बालकुमारी घटनामा विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्, 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ। धन्यवाद।
मान्य।
मेरो निर्वाचन क्षेत्र पाल्पाको सभामुख महोदय, फागुन 1 गते मेरो निर्वाचन क्षेत्र पाल्पाको डुम्रेबाट चिदिसतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 10 जना व्यक्तिहरूको दुखद निधन भयो। 16 जना घाइतेहरू अहिले अस्पतालमा उपचार गराइराख्नु भएको छ। पाल्पाको तिनाउ र रिब्दीकोटमा 7 जना र रूपन्देहीका 3 जना। म ती मृतककाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकका परिवारलाई यथोचित राहत र क्षतिपूर्तिको प्रबन्ध गर्न सरकारसँग सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र घाइतेहरूको उपचारको राम्रो प्रबन्धको लागि माग गर्न चाहन्छु। र सँगै फेरि कपिलवस्तुमा एउटा भयानक बस दुर्घटनामा 10 जनाकै थप मृत्यु भयो र दर्जनौँ व्यक्तिहरू घाइते हुनुभएको छ। आज सरकारको अकर्मण्यताको कारणले यातायात क्षेत्र दिन प्रतिदिन असुरक्षित बन्दै गइरहेको।
मान्य सदस्य श्री डोलप्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, आज म रुसी सेनामा नेपालीहरूको भर्तीको विषयलाई लिएर यहाँ आफ्नो कुरा राख्न चाहन्छु। अपुष्ट समाचार अनुसार रुसी सेनाबाट भागेर दूतावासमा पुग्न खोजेका 40 जना नेपालीहरू अहिले जङ्गलमा अलपत्र अवस्थामा छन्। हालसम्म 94 जना नेपालीको मृत्यु भइसकेको भन्ने एउटा अपुष्ट समाचार आएको छ। 1000 भन्दा बढी नेपाली घाइते भएको अवस्था, 5000 भन्दा बढी नेपालीहरू त्यहाँ भर्ती भएको भन्ने अपुष्ट समाचार आएको छ। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूकै तर्फबाट यो गम्भीर विषयमा कूटनीतिक पहल होस् र रसियामा अझै पनि दलाल मार्फत रसियामा नेपालीहरूलाई भर्ती गर्न, रसियन सेनामा भर्ती गर्न प्रयास भइरहेको छ। यो विषयमा प्रधानमन्त्रीज्यूको कूटनीतिक पहल होस् र यसपछि गम्भीर ध्यानाकर्षण होस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्मानीय सभामुख महोदय, सरकारको सुशासन नारामा मात्र सीमित भएको देखिन्छ। प्रत्येक कार्यालयमा भित्तामा भ्रष्टाचार गर्नुमा पाप भन्ने लेखेको देखिन्छ, तर सामान्य प्रधानमन्त्री मन्त्रीहरू प्रत्येक भाषणमा सुशासनको कुराहरू मात्रै गरेको देखिन्छ, तर व्यवहारमा कतै पनि देखिराखेको छैन। म सप्तरी जिल्लाको मालपोत कार्यालय र नापी कार्यालय र अन्य कार्यालयहरूमा व्यापक रूपमा भ्रष्टाचार दिनमै धेरै लेनदेनको कुराहरू भइराखेको हुनाले समयमै ध्यान दिन लागि म आग्रह गर्न चाहन्छु र कडा कारवाही गर्न जोरदार माग गर्न चाहन्छु। सँगसँगै अहिले व्यापक रूपमा सहकारी जस्तै एनआइसी एसिया बैङ्कको व्यापक रूपमा पत्रपत्रिकामा आइराखेको छ। त्यहाँ जनताहरूले आफ्नो बचतहरू निकालेर के हो तथ्य सत्य के हो त्यो पनि जानकारी पाऊ भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, ललितपुरको भैँसीपाटीमा प्रदेशदेखि सङ्घीय मन्त्रीहरूका लागि जनताबाट जग्गा लिएर जनताकै करबाट आलिसान भवनहरू निर्माण गर्ने, तर त्यहीँका जनता भने दैनिक आवत जावत गर्नको लागि हामीलाई पनि बाटो दिनुस् भनेर हार गुहार गरिरहनु पर्ने, पटक पटक फाइल बोक्दै कार्यालय विभाग र मन्त्रालय धाइरहनु पर्ने, आन्दोलन नै गरिरहनु पर्ने। मन्त्री निवासको तीनतिर 11 मिटरको चौडा भएको बाटो बनाइँदै गर्दा पश्चिमतिरको बाटो भने 5 मिटर मात्र छ। मन्त्री निवासमा अग्लो पर्खाल लागेपछि त्यो बाटो झन साँघुरो गल्ली जस्तो हुने निश्चित छ। फास्ट ट्र्याक र बन्दरगाह सञ्चालनमा आएपछि झन चाप थपिनेछ। फुटपाथसम्म बनाउने ठाउँ छैन, सडक दुर्घटनाको सम्भावना बढ्दो छ। 5 वर्ष भइसक्यो स्थानीयले कुरा उठाएको, मैले पनि पटक पटक पत्र लेखेको छु। राष्ट्रिय सभा दिगो विकास समितिले 2078मै निर्देशन दिएको छ। मन्त्री पनि 5 पटक 6 पटक फेरिसके, तर पनि बाटोको अवस्था भने फेरिएन। अब कुनै पनि बहाना नगरी।
मान्य सदस्य श्री दीपक गिरी। मान्य सदस्य श्री दीपक गिरी।
सम्मान्य सभामुखज्यू, मान्यज्यूहरू, मैले आज सम्मान्य प्रधानमन्त्रीज्यूको जवाब पनि छ। यसरी जवाब दिने क्रममा दाङको एयरपोर्ट बन्छ भनेर जवाब दिनुभएको थियो। त्यसै क्रममा यही सिलसिलामा म प्रतिनिधि सभाको सदस्यको हैसियतले दाङ एयरपोर्टको लागि पटक पटक पहल गरेर लास्टमा अहिले त्यहाँको चाहिने क्यानको इन्जिनियर, त्यहाँको नगरपालिकाको इन्जिनियर, हाम्रो इन्जिनियर भएर अहिले त्यो लास्ट चाहिँ ल्याएको छ। त्यो दाङको टरिगाउँ एयरपोर्ट अत्यन्त आवश्यक छ। त्यसको लागि म प्रधानमन्त्रीज्यूलाई फेरि आग्रह गर्न चाहन्छु, यसमा चाहिँ नि यो साल चाहिँ यसको टेन्डर होस्, यही मेरो आग्रह छ।
धन्यवाद।
मान्य सदस्य श्री दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, म निर्वाचित क्षेत्रको 3 नम्बर क्षेत्र कास्कीको हेम्जा र पुरुनचौर जोड्ने पुल भत्केको 2 वर्ष भइसक्यो। फाइल अगाडि बढाएको पनि त्यति नै भइसक्यो, तर त्यो पुल बनेको छैन। त्यसै गरी पुरुनचौरबाट घाचोक जाने पुल पनि त्यसरी नै भत्केको छ। त्यो पुलको मर्मत पनि अहिलेसम्म भएको छैन। सरकारले थोरै बजेट छुट्याएको छ तर कार्यान्वयन गरेको छैन। त्यसै गरेर अन्नपूर्णको लान्द्रुक र घान्द्रुक जोड्ने पुल स्रोत सुनिश्चित भएन, स्रोत पुगेन भनेर प्राविधिकले हेरेर छोडिएको छ। त्यसै गरी चाने खोला, जहाँ चोर्ने खोला भनेर भनिएको छ, घान्द्रुकको त्यो पुल बन्नेतर्फ सरकारले ध्यान दिएको छैन। यसै गरी अन्नपूर्ण 3 को अँधेरी खोलामा निर्माण गर्नुपर्ने पुल अहिलेसम्म टेन्डर हुन सकेको छैन। यस्ता कैयौँ झोलुङ्गे पुलहरू, बाटोहरू, खानेपानी र सिँचाइका।
मान्य सदस्य श्री दीपक बहादुर सिंह।
सम्मानित सभामुखज्यू, यो देश कतातिर गइराखेको छ? सबैतिर अस्त र व्यस्त जनताहरूको आशा भरोसा मरिसकेका छन् यो व्यवस्थाप्रति। बालकुमारी घटनाले मन्त्री प्रकाश ज्वाला दोषी ठहर गरेको प्रतिवेदनले जनाइसकेको छ। तुरुन्त यो सरकारले मन्त्री पदबाट हटाउन राप्रपाले माग गर्दछ। देशमा न्याय मरिसकेको आम नेपालीहरूले महसुस गरिराखेका छन्। त्यो पनि राजनैतिक कारणले नै हो भन्ने कुरामा दुई मत छैन। ललिता निवास, गिरिबन्धु टी स्टेट लगायतका मुद्दाहरूमा मन्त्री र प्रधानमन्त्रीहरूले योजनाकारले मुक्ति पाउने, निर्दोष जसले सरकारको दस्तुर तिरेर जग्गा लिएका छन् तिनीहरूलाई चाहिँ दोषी ठहर गर्ने यो न्यायोचित होइन। सभामुख महोदय, ललिता निवासमा जुन
मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, हाम्रो मित्र राष्ट्र चीनसित उत्तरमा सीमा जोडिएका कतिपय जिल्लाहरूमा उत्तरी नाकाहरू कोभिड-19 पछि झन्डै 5 वर्ष भइसक्यो नखुलेका कारणले त्यहाँको जनजीवन अत्यन्त नै कष्टकर भएको छ। उत्तरी क्षेत्रको व्यापार गरेर नै आफ्नो जीवनयापन गर्ने जनताका निमित्त यो लामो समय कहिलेसम्म यो कष्टकर रहने हो? सामान्य प्रधानमन्त्रीजीको पछिल्लो चीन भ्रमणको बेला यी सबै नाकाहरू खुल्ने, दार्चुलाको तिङ्कल नाका लगायत सबै नाकाहरू खुल्ने सहमति भयो भन्ने जानकारी गराइयो। तर त्यो सहमति नै भएको हो कि होइन, या सहमति भएर पनि हाम्रो सरकारले गर्नुपर्ने तयारी नगरेर नाकाहरू खुल्नमा ढिलाइ भइरहेको हो कि यथार्थ के हो त्यसको जानकारी पाऊँ र छिटोभन्दा छिटो ती नाकाहरू सञ्चालनमा ल्याएर त्यहाँको जनजीवनलाई सामान्य गर्नका निमित्त म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म पहिलो र दोस्रो अधिवेशनमा यस संसदमा सम्मानित संसदमा सांसदहरूले उठाएको कुरा निकै महत्त्वपूर्ण कुराहरू सरकारले सुनेन, देखेन र कार्यान्वयनमा ल्याउन सकेन। त्यसैले अहिलेको यो सरकार फेल भएको पुष्टि भएको छ। म यो कुरा भन्न चाहन्छु र अब यो संसदमा सांसदहरूले उठाएका महत्त्वपूर्ण कुराहरू सरकारले सुन्न सकोस् भन्ने कुरा राख्न चाहन्छु। बाँकेमा मात्रै, बाँके र बर्दियामा कपास विकास समिति गठन भएको खारेज गरेको सरकारले केही दिन अगाडि मात्रै हेटौडाको कपडा उद्योग खोल्ने कुराको निर्णय गरेको छ। म सरकारसँग प्रश्न हुन चाहन्छु, कच्चा पदार्थ उत्पादन कहाँ गरेको छ, कपास खेती कहाँ भइरहेको छ, धागो उद्योगको तयारी कहाँ भएको छ, बुटोलको धागो उद्योगको बारेमा सरकार मौन छ, बोलेको छैन। एकैचोटि हेटौडा कपडा उद्योगलाई सञ्चालन गर्नको लागि कहाँ कहाँ तयारी भएको कुरा हो, यो म सोध्न चाहन्छु र सरकारको ध्यान।
मान्य सदस्य श्री दुर्गा राई।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने भन्ने व्यवस्था भएको छ। तर सभामुख महोदय, दलहरूबीचको भागबण्डा वा गठबन्धनको नाममा आजसम्म यसले संविधानको मूल मर्ममाथि सही प्रयोग भएको देखिएन, न त फरक समुदायको न त फरक लिङ्गको। 51% महिलाहरूको अधिकारको हनन भएको छ। त्यसैले सभामुख महोदय, धारा 70 मा व्यवस्था भएको राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने भन्ने ठाउँमा फरक फरक लिङ्ग र समुदायको हुने भन्ने वाको ठाउँमा र राखी संशोधन गरौँ भनी सभामुख महोदय मार्फत सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। किनभने जबसम्म संविधानमा नै बाध्यकारी व्यवस्था गरिँदैन तबसम्म विभिन्न बहानामा उत्पीडित महिला र समुदायहरू वञ्चित हुँदै आएको छ। धन्यवाद।
मान्य सदस्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, रौतहट जिल्लाको बागमती सिँचाइ आयोजनामा त्यहाँबाट ठुलो आयोजना छ। त्यहाँ चाहिँ आयोजना त्यहाँबाट पानी जान्छ, नहर जान्छ र त्यहाँका जनतालाई बत्ती मुनिको अँध्यारो जस्तो त्यहाँ सिँचाइ हुँदैन। त्यो सिँचाइको व्यवस्था भइदियो भने लिफ्ट सिँचाइको आवश्यकता छ। लिफ्ट सिँचाइ भइदियो भने हजारौँ जग्गा सिँचाइ हुन्छ र उत्पादन बढ्छ। त्यहाँका जनताहरू धेरै वर्षदेखि लिफ्ट सिँचाइको लागि यो सदनमा मैले धेरैचोटि कुरा पनि उठाइराखेको छु, त्यसकारण भइराखेको छैन। आज सम्मानीय प्रधानमन्त्रीज्यूले बोल्ने जवाफ दिने तालिका पनि छ, बोल्दै हुनुहुन्छ। त्यो लिफ्ट सिँचाइको व्यवस्था, बजेट व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। र रौतहट जिल्लामा श्रीराम सुगर मिल चाहिँ स्थापना भएको 48 सालमा र अहिले बिचमा आएर बन्द भएको छ। त्यो श्रीराम सुगर मिल सञ्चालन भइदियो भने त्यहाँका किसानहरूलाई र देशले नै चिनी चाहिँ जुन स्कार्सिटी छ देशको लागि आवश्यकता छ, त्यो पुरा हुने कुरामा सरकारलाई पनि सेवा हुने र त्यहाँका किसानलाई पनि लाभान्वित हुने हुनाले त्यो चिनी मिल यथाशीघ्र सञ्चालनमा ल्याउन आग्रह गर्न चाहन्छु।
मान्य सदस्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला मध्यपहाडी लोकमार्गको अछेतेदेखि घोडाबाने सडक, गलकोट हरिचौर मल्म पाण्डोखानी हुँदै जाने रणनीतिक सडक, कालीगण्डकी कोरिडोर मालडुङ्गादेखि एयरपोर्ट हुँदै रिडी जोड्ने सडक, हटियादेखि ताराखोला जोड्ने सडक भद्रगोल भएको छ। निर्माण व्यवसायीलाई गयो मन्त्रालयमा जानुहोस्, बजेट पाइएन भन्नुहुन्छ, मन्त्रालयमा गयो निर्माण व्यवसायलाई सोध्नुहोस् भन्नुहुन्छ। अब फागुन लगाइसक्यो, यस प्रकारका सडकहरू अलपत्र परेका छन्। सम्माननीय सभामुख महोदय, यी सडकहरूलाई तत्काल अनुगमन गरेर छिटोभन्दा छिटो कार्य सम्पादन गरेर जनतालाई सेवा सुविधा प्रदान गर्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा।
सम्मान्य सभामुख महोदय, बाँके जिल्लामा रहेको कपास विकास समिति खारेजीमा परेको थियो। त्यो खारेजी रद्द भएको छैन। त्यसले ठुलो अन्यल त्यहाँ सिर्जना गरिरहेको छ। हजारौँको सङ्ख्यामा यो लघुवित्त र सहकारीहरूले नेपाली जनतालाई सडकमा उतारिसकेको छन्। यिनको विषयमा नेपाल सरकारले सचेत भएर केही गर्नुपर्नेछ। अदालतलाई मात्र कुरेर जनता अब आत्महत्या गर्ने स्थितिमा पुगिसकेको छन्। पटक पटक मैले यो सदनमा सरकारलाई र पर्यटन मन्त्रीलाई सङ्केत गरेर भनिरहेको छु, नेपालगञ्ज दिल्ली फ्लाइटको कुरा के भयो, कहाँसम्म पुग्यो, त्यसले सुदूरपश्चिम, मध्यपश्चिम र पश्चिम नेपाललाई नि कायापलट गर्ने स्थिति छ। यो विषयमा सदनमा जानकारी होस्। र रसिया र युक्रेनको लडाइँमा फसेको नेपालीहरूको तुरुन्तै उद्धार हुन गर्न पर्ने आवश्यकता छ। प्रधानमन्त्रीज्यूको यो कुरामा ध्यान जाओस् भन्ने कुरा राख्दै आफ्नो कुरा अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासीको महेशपुर भन्सारमा क्वारेन्टाइनको व्यवस्था नभएकोले उद्योगपति, व्यापारी र उपभोक्ताहरू ठुलो मारमा परेका छन्। रूपन्देहीको बेलहिया नाकामा परीक्षण गर्न जाँदा 80 किलोमिटरको दूरी तय गर्नुपर्दछ। व्यापारीले लागेको समय र खर्चलाई बढाई उपभोक्ताहरूसँगै असुल गर्दछ। भन्सारमा प्रविधिक जनशक्ति परिचालन गर्दा समयको बचत 35 किलोमिटरको छोटो दूरी घट्न जाँदा सस्तो पर्दछ। कृषिजन्य निकासी पैठारीको लागि अत्याधुनिक उद्योगहरू स्थापना भइसकेको हुँदा त्यसलाई सुगमता हुने र उपभोक्ताहरूलाई राहत हुने हुँदा सभामुख महोदय मार्फत सरकारसँग, कृषि मन्त्रालय तथा पशुपक्षी विकास मन्त्रालयसँग क्वारेन्टाइन अविलम्ब सञ्चालन गर्नको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, हिजो मात्र विभिन्न सञ्चार माध्यमबाट सुन्नमा आएको छ कि डिडिसीले 85 करोड दुधको पैसा किसानहरूलाई दिन बाँकी रहेको छ। सभामुख महोदय, यो कस्तो मुलुक होला? एकातिर हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर यता एकातिर हामी किसानलाई नै निरुत्साहित गरिरहन्छौँ विभिन्न हिसाबले, जस्तै दुधको पैसा समयमा उपलब्ध नगराउनु, कृषि के अरे खाद्यान्नको व्यवस्था नगर्नु। यो कस्तो अवस्था देखिन्छ यो देशमा भन्ने कुरा कि नियति नै ठिक नभएको हो कि काम गर्ने भन्छौँ तर नियति चाहिँ हामी साफ राख्दैनौँ। त्यसै कारण म सरकारलाई यो आग्रह गर्न चाहन्छु कि भनेदेखि कि यस्ता समस्या, सानातिना समस्यालाई छिटोभन्दा छिटो निराकरण गरियोस् र जबकि नेपाल दुधको उत्पादनको ठुलो उत्पादन के अरे बोकेको सम्भावना भएको देश पनि छ। यहाँ प्राकृतिक चरीचरण छ, 45% वन जङ्गल छ र यो हामीले निःशुल्क रूपमा उहाँहरूले चाहिँ चरीचरण गर्न पाउनुहुन्छ, के अरे लाइभ स्टकको लागि चाहिँ त्यति सजिलो वातावरण छ। तर पनि सरकारले चाहिँ यी कुराहरूमा चाहिँ ध्यान नदिए।
मान्य सदस्य श्री नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, फागुन 1 गते पाल्पा 3 गाउँपालिका 6 चिरिसमा भएको जीप दुर्घटनामा 10 जनाको दुःखद निधन भएको छ, 16 जना घाइते हुनुभएको छ। लगायत देशभरि धेरैको चाहिँ नि असुरक्षित यातायातको कारणले गर्दा के अरे धेरै दुःखद निधन हुनुभएको छ। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले पटक पटक यातायात सवारी साधनहरूको मापदण्ड, समयमा सडकहरूको मर्मत सम्भार नहुँदा असुरक्षित यातायात गर्न बाध्य भएका छौँ। आर्यबन्जिङ के अरे वीरकोट रामपुर सडक हामीले पटक पटक आवाज उठाएको छ। 24 सालदेखि प्रारम्भ भएको बाटो ज्यादै जीर्ण छ र त्यहाँ यातायात साधन गुड्न नसक्ने अवस्थामा रहेको छ। तत्कालै सबै लगायतका सबै देशैभरिका यस्ता सडकहरूलाई तिनै तहको सरकारको संयोजनमा हामीले यो मर्मत सम्भार गरी यो चाहिँ सडकलाई सुरक्षित यातायात गर्ने वातावरण मिलाउनका निमित्त सभामुख मार्फत रुलिङ गर्नको निमित्त पनि मैले आग्रह गर्न चाहन्छु। पुरुखोला गाउँपालिका वडा नम्बर 1 को पोखन्दी र वडा नम्बर 4 को बेसर्गा।
मान्य सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय भूमि आयोगले काम अगाडि बढाइरहेको छ र कैयौँ नीतिगत जटिलताको कारण जनताले पूर्जा पाउन सकिराखेका छैनन्। अधिक राजस्वको कारण जनताले पूर्जा लिन सक्ने अवस्थामा पनि छैनन्। नियम कानुनले पनि पूर्जा लिन समस्या परिरहेको छ। वनसँग सम्बन्धित नियम बाधक भए त्यसलाई बदल्नुपर्ने र वनको प्रतिशत समस्या हो भने जमिन रिप्लेस कार्यक्रम बनाएर भए पनि कसरी हुन्छ त्यसलाई टुङ्ग्याउन पर्ने आवश्यकता अलि जटिल बन्दै गइराखेको छ र जनताले पूर्जा पाउन सकिराखेका छैनन्। जमिनमा अर्को समस्या भनेको गुठीको समस्या छ। गुठीमा जनताहरूले पुस्तौँदेखि जोतखन गर्दै आएका छन् र अहिले उनीहरूको नाममा लाल पूर्जा पाउन सक्ने अवस्था छैन। दाङ लगायत देशभरिमा गुठी पीडितहरूको समस्या जर्जर रूपमा उठिराखेको छ। यसलाई नितान्त हल गर्नको निम्ति सरकार अगाडि बढ्न पर्ने आवश्यकता महसुस भइराखेको छ। यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को समस्या।
मान्य सदस्य श्री निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, स्वच्छ खानेपानी पिउने अधिकार सबै नागरिकका लागि समान अधिकारको कुरो हो। तर मध्य प्रदेशका 8वटै जिल्लामा फेरि खानेपानीको हाहाकार सुरु भएको छ। सम्माननीय सभामुखज्यू, अहिले फागुनको आसपासमै मध्य प्रदेशमा खानेपानीको समस्या सुरु भएको छ। वैशाख र जेठसम्ममा खानेपानीको हाहाकार मात्र होइन, काकाकुलको अवस्था सिर्जना हुन्छ, यस कुरामा दुई मत छैन। त्यसैले सभामुख महोदय मार्फत सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, देशभरका पूर्वाधार विकासका आयोजनाहरूमा जग्गा मुआब्जा निर्धारण र जग्गा प्राप्तिको विषयमा एकरूपता छैन। जग्गाको कारण अधिकांश नेपालका पूर्वाधारका आयोजनाहरू भद्रगोल अवस्थामा छन्। जग्गा रोक्का गरिएको जग्गाको उपभोग गर्न पाइँदैन, तर सरकारलाई भने कर तिर्न जनताहरू बाध्य छन्। त्यसैले यस्ता समस्याको समाधानका निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यसरी नै हरेक पटक सांसदहरूले शून्य र विशेष समयमा जनताका मुद्दाहरू राख्ने गर्छन्, तर सरकारबाट जवाफ कहिले आउँदैन। सभामुख महोदय, सांसदहरूले शून्य समय र संसदमा उठाएका प्रश्नहरू संसद सचिवालयबाट सम्बन्धित मन्त्रालय एवं निकायमा पठाई जवाफ मगाई सम्बन्धित सांसदलाई र यो सदनलाई जवाफ पाउने व्यवस्था गर्न आवश्यक छ। यस्तो व्यवस्था अन्य मुलुकहरूमा पनि हुने गर्दछन्। होइन भने शून्य र विशेष समयमा बोल्ने र सदनमा पनि बोल्नकै लागि बोले जस्तो मात्र कहिलेसम्म गर्ने? त्यसैले हामीले उठाएको प्रश्नको जवाफ सरकारले दिने व्यवस्था कहिलेबाट सुरु गर्न सकिन्छ? म सभामुखबाट नै उत्तर चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, माघ 24 गते अछाम जिल्लाको मेल्ले गाउँपालिका वार्ड नम्बर 3 दरबा गाउँमा खरले छाएको दुईटा घरमा आग लागि हुँदा नन्द बुढाको 6 वर्षीय छोरी निरुता बुढा र जगत बुढाको 3 वर्षीय छोरा अङ्कित बुढाको जलेर मृत्यु भएको छ। पीडित परिवारहरूलाई समवेदना र मृतकप्रति श्रद्धाञ्जलीका साथ दुःख व्यक्त गर्दछु। पीडितहरूलाई राहत उपलब्धका लागि अनुरोध गर्दछु र साथै त्यस्तै माघ महिनामा नै अछाम मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 का आरती भण्डारी र देवकला भण्डारीलाई बँदेल र रामारोशन गाउँपालिका वार्ड नम्बर 5 का पार्वती शाह र किरण शाहलाई भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको छ। घाइतेहरूको उपचार भइराखेको छ। तसर्थ म सरकारसँग जोरदार माग के गर्न चाहन्छु भने निजहरूको उपचारमा लाग्ने खर्च सम्पूर्ण बेहोरिनुपर्छ र निजहरूको उपचारका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर।
मान्य सभामुख महोदय, गत 2079 चैत्र 22 गते रुकुम पूर्वको रन्मा गाउँमा 10 वर्षकी रिना बुढा र 8 वर्षकी कालीमाई बुढा मृत अवस्थामा फेला परे। प्रहरी अनुसन्धानले सोही गाउँका 11 वर्षीय सुस्मिता बुढा र 12 वर्षीय आकांक्षा बुढालाई दोषी ठहर गर्यो र अभियुक्तहरू नाबालिका भएकोले 6 महिना सुधार गृहमा रहेर रिहा भए। तत्पश्चात हिजो मात्र मृतकका बुवा तारामान बुढा र अभियुक्त भनिएका सुस्मिता बुढा र आकांक्षा बुढाले रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलनद्वारा आफू अभियुक्त नभई अरू नै भएको, सुस्मिता र आकांक्षाले मार्ने धम्की दिएकोले प्रहरीले कुटपिट गरेर आफूलाई बयान दिन बाध्य पारेको बयान दिएका छन्। यदि यो कुरा साँचो हो भने एकातिर सुस्मिता र आकांक्षाको मानवाधिकारको हनन भएको छ भने अर्कोतिर दोषीहरू खुलेआम हिँड्ने अवस्थाले हाम्रो अनुसन्धान प्रक्रिया कति फितलो रहेछ भन्ने कुराको प्रश्न चिन्ह खडा भएको छ। तसर्थ सम्मान्य सभामुख मार्फत म गृह मन्त्रालय र प्रहरी मुख्यालयको ध्यान आकर्षण गराउँदै थप अनुसन्धान गर्न निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, देशमा भ्रष्टाचार व्यथितिले सीमा नागेको छ, बेरोजगारी बढ्दो छ, सुशासनको अनुभूति हुन सकेको छैन, विकास निर्माण ठप्प भएको छ, निर्माण व्यवसायले पाउनुपर्ने भुक्तानी पाएको छैन। राजधानीका प्रत्येक घरमा टुलेट लेखिएका छन्, खेतीयोग्य जमिन बाँझो बन्दै गएका छन्, कल कारखाना उद्योग धन्दा बन्द हुँदैछन्, ब्याङ्कको ब्याजदर महँगो भएको छ। सभामुख महोदय, 12%बाट ब्याङ्कको ब्याजदर घटाउनु पर्यो। व्यवसाय गर्न चाहने नागरिकलाई कर्जा प्रवाह गर्न ब्याङ्कको कर्जा नीति सजिलो बनाउनु पर्यो। ब्याङ्कमा पैसा थुपारेर उद्योग व्यवसाय बन्द गराउने, बेरोजगार बढाउने यो सरकारको नागरिकप्रतिको गैर जिम्मेवारपन हो। तसर्थ सभामुख महोदय मार्फत व्यवसायीको मनोबल उठ्ने गरी
व्यवसाय गर्ने वातावरण तयार गर्न, रोजगारी सिर्जना गर्न, सजिलो तरिकाले कर्जा लिने वातावरण बनाउन सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, अहिले आर्थिक गतिविधिमा निराशा छाइरहेको अवस्थामा ललितपुर क्षेत्र नम्बर 2 महालक्ष्मी नगरपालिकामा महालक्ष्मी महोत्सवको आयोजना भइरहेको छ हिजोबाट 5, 6, 7 र अहिले यस भेग एमाडोल, टिकाथली, चाङ्गाथली, सिद्धिपुर, लुबो, लामातार, लाकुरे, भन्ज्याङ, माने देवान सहितलाई समेटेर त्यहाँको संस्कृति, सांस्कृतिक सम्पदा, कृषि, उद्योग, व्यापार, पर्यटन, स्थानीय उत्पादन, स्थानीय खाना, वेशभूषा, स्थानीय बाजागाजाहरूको संरक्षण गर्ने कुरालाई सम्बोधन गरेको छ। र अहिलेको देशको आर्थिक अवस्था, उद्योग, व्यापार, व्यवसायमा उत्साह ल्याउने र केही गर्नुपर्छ भन्ने हुटहुटी जगाउने यस्तो कार्यक्रममा सरकारको ध्यान जानु जरुरी छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री बद्री प्रसाद पाण्डे।
सम्मान्य सभामुखज्यू, मुलुक आगामी वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा रहेको समयमा भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल जीवनस्तर सर्वेक्षणको नतिजा सार्वजनिक गरेको छ। सङ्घीय शासन प्रणाली मुताबिक प्रादेशिक संरचनाहरू क्रियाशील भएपछि गरिएको पहिलो सर्वेक्षणले केही मननीय तथ्याङ्कहरू उजागर गरेको छ। जनताको जीवनस्तर मापन गर्न गरिएको बहुआयामिक र बहुविषययुक्त यस सर्वेक्षणले प्रादेशिक असमानताको डरलाग्दो चित्र देखाएको छ। गण्डकी प्रदेशको गरिबी दर 11.88% रहँदा सुदूरपश्चिम प्रदेशको गरिबी दर राष्ट्रिय स्तरभन्दा धेरै माथि अर्थात् 34.16 देखिएको छ। सन्तुलित र समावेशी विकासको हाम्रो संवैधानिक लक्ष्य र राजनीतिक सङ्कल्पमा यसले गम्भीर प्रश्न उब्जाएको छ। यस वस्तु यथार्थतालाई स्वीकार गर्दै विकासको ढाँचामा व्यापक पुनरावलोकन गरी समन्यायिक वितरण, विनियोजन कुशलता र साङ्गठनिक सक्षमताको प्रत्याभूति गर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री बलराम अधिकारी।
सम्माननीय सभामुखज्यू, यही फागुन 3 गते सुदूरपश्चिमबाट काठमाडौँ जान आइरहेको बस कपिलवस्तुको सुरै नदी पुल किनारमा दुर्घटना परी 10 जनाको मृत्यु भएको छ। उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उचित क्षतिपूर्ति र उपचारको व्यवस्थाको निम्ति सरकारसँग माग गर्दछु। दसौँ हजार जनता आवतजावत गर्ने चाकरचौडा नाका कोरोना कालदेखि बन्द छ र भन्सार प्रमुखलाई भन्दा कर्मचारी छैनन् भन्ने, माथि भन्नुहोस् भन्ने, माथि अर्थमन्त्रीज्यूहरूलाई भन्दा नाका खोलिन्छ भन्ने, तर दसौँ हजार मान्छे आवतजावत र सयौँ गाडी आवतजावत गर्ने भन्सार नाका बन्द छ। एकातिर सरकारले भन्सार राजस्व उठेन भन्छ, अर्कोतिर उठ्ने ठाउँलाई बन्द गरेको छ। त्यसकारण उक्त नाका तुरुन्त यथाशीघ्र खोल्नको निम्ति म सरकारसँग सभामुख मार्फत अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, मुलुकमा यति बेला मिल्क होलिडेको अवस्था सिर्जना भएको छ। दुध विकास संस्थानले किसानलाई दुधको भुक्तानी नदिएको 3 महिना भइसकेको छ। भुक्तानी रोक्दा 2 लाखभन्दा बढी किसान मर्कामा परेका छन् भने मिल्क होलिडे हुँदा किसानहरू गाई पालन, भैँसी पालन व्यवसायबाट पलायन हुने जोखिम बढेको छ। कतिपय प्रदेश र स्थानीय सरकारले दुध उत्पादन बढाउन किसानलाई अनुदान दिँदै गर्दा मिल्क होलिडेको सिर्जना गर्नु दुःखद हो। यो विषयप्रति सङ्घीय सरकार संवेदनशील हुनैपर्छ। अर्थतन्त्रमा 9% भन्दा बढी योगदान गरिरहेको र लाखौँ किसानको रोजीरोटीसँग जोडिएको दुग्ध क्षेत्रको विद्यमान समस्या समाधान गर्न सरकारलाई गम्भीर बन्न आग्रह गर्दछु। भारतबाट दुध तथा दुग्धजन्य पदार्थमा भइरहेको चोरी पैठारीलाई तत्काल रोक्न सकिएन भने नेपालमा देखिएको दुधको समस्यालाई समाधान गर्न गाह्रो हुनेछ। यसर्थ मिल्क होलिडेको समस्या तत्काल हल गर्न सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, आगलागीको दुर्घटना हुँदाखेरि धेरैजसो हाम्रा सुरक्षा निकायहरू त्यहाँ खटिनुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेना, उहाँहरूले त्यहाँबाट भौतिक संरचना बनाउने र घाइतेहरूको उद्धार गर्नुहुन्छ। तर कुनै पनि सुरक्षा निकाय अस्पतालहरूमा जलन कक्ष छैन। यो कतिको ठिक होला? यदि रेस्क्यु गर्ने मान्छेले नै आआफ्नो अस्पतालमा जलन बिरामीहरूलाई लगिदिने वातावरण खडा गर्ने खण्डमा धेरैजनाको ज्यान जोगाउन सकिन्थ्यो होला। सभामुखज्यू, त्यही हुनाले सुरक्षा निकायद्वारा सञ्चालित अस्पतालहरूमा जलन कक्ष सुरुवात होस् भन्ने यो सदन र सरकारसँग जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, भर्खर मात्रै म मेरो आफ्नो जिल्ला जुम्लामा रहिरहँदाखेरि कर्णाली प्रतिष्ठानभन्दा अलिक परको गाउँमा एकजना आमाले मलाई बोलाएर भन्नुभयो, भाउ ओड्डो आप माथि बसेका मान्ठ मान्ठै हुन् कि मान्ठ मान्ठै हुन् कि दुईटा जात हुन् त? ती मान्ठ मान्ठ भइदिएका भए हाम्रो मनका पिर र मर्का बुझ्दा हुन्। यो घुँडो दुखेको यतिका वर्ष भइगयो, म कर्णाली प्रतिष्ठानसम्म जान सक्दैन। यसरी हुँदो एक स्वास्थ्य चौकीको राम्रो सुविधा भइदिया भए म औषधि खाने छेर घुँडो दुख्या निको हुने थियो। सभामुख महोदयले यो बुझ्नु भएन होला, अर्थात् नानी अलि यता आऊ त, माथि बसेका मान्छे मान्छे हुन् कि राक्षस प्रवृत्तिका छन्? यदि ती मान्छे मान्छे भइदिएको भए त हाम्रो मनको पिर र मर्का बुझ्दा हुन्। मेरो घुँडा दुखेको यतिका वर्ष भइसक्यो, म प्रतिष्ठानसम्म जान सक्दिनँ, यहीँ नजिकको स्वास्थ्य चौकीको राम्रो सुविधा भइदिएको भए म औषधि खाएर यो घुँडा निको हुने थियो। सम्माननीय सभामुख महोदय, न यो सरकारले हाम्रो भाषा बुझ्छ न नै हाम्रो पिर र मर्का। यस्ता ससाना समस्या पनि बुझ्न सक्दैन भने कर्णाली बासिन्दाले कसरी यो सरकारलाई आफ्नो मान्ने? धन्यवाद।
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त यो अस्ति फागुन 3 गते 1 बजे राति महेन्द्रनगरबाट काठमाडौँ आइराखेको बसमा पुनर्वासको नगरपालिका बीचफाटाको किसन दत्त भट्ट र उहाँको धर्मपत्नी बिमला देवी भट्टसहित 10 जनाको ज्यान गुमाउनु परेको छ। त्यो सवारी दुर्घटनाले उहाँहरूप्रति श्रद्धाञ्जली र 30 जना घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र मैले विगतको दिनहरू पनि धेरै उठाइराखेको 75-76मा सम्पन्न गर्ने गरी हुलाकी सडक धनगढी पुनर्वास बुटबारी बेलडाँडी र दैजी 62 किलोमिटरको यो सडक अहिले पनि खण्ड 1 बाहेक 2 खण्ड, दोस्रो बेलौरी खण्ड र बेलडाँडी खण्ड अहिले पनि निर्माण कार्यको ढिलासुस्तीको कारणले गर्दा त्यहाँको जनताले शास्ति बेहोर्नु परेको छ। भौतिक मन्त्रीज्यू द्रुत गतिको सडक बनाउने अभियानमा हुनुहुन्छ रे। यो हुलाकी सडकलाई कहिले सम्पन्न गर्ने, छिट्टो सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भने।
मान्य सदस्यहरू, बैठकको शून्य समय, आकस्मिक तथा विशेष समयमा मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा जवाफ दिनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 को नियम 15मा रहेको तर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै शून्य, आकस्मिक र विशेष समयमा सम्बन्धित मन्त्रीले जवाफ दिन प्रतिनिधि सभाको कार्यतालिकामा समेत समावेश गरिएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।